नमस्कार, आज म यहाँहरूलाई सहकारी सङ्घ संस्थाको सम्पत्ति शुद्धीकरण निवारणको कानुनी तथा संस्थागत व्यवस्थाको बारेमा जानकारी दिन लागिरहेको छु। कृपया पुरा भिडियो हेरेर जानकारी लिनुहोला। अहिलेको वर्तमान परिप्रेक्ष्यमा सहकारी सङ्घ संस्थामा सम्पत्ति शुद्धीकरणको जोखिम अत्यन्त बढिरहेको छ। तसर्थ सम्पत्ति शुद्धीकरणको जोखिमलाई, चुनौतीलाई सामना गर्नको लागि, यसलाई व्यवस्थापन गर्नको लागि यहाँहरूले सम्पत्ति शुद्धीकरण सम्बन्धी विद्यमान कानुन तथा व्यवस्थाहरूको यहाँहरूले राम्रो जानकारी लिएर संस्थामा कार्यान्वयन गर्नुपर्ने हुन्छ। सम्पत्ति शुद्धीकरण भन्नाले के बुझिन्छ? आपराधिक क्रियाकलापबाट आर्जित वा अन्य कुनै प्रकारबाट सङ्कलन गरेको फोहोर धनको आयलाई वास्तविक स्वरूप वा स्रोत लुकाएर शुद्ध बनाउने प्रयास सम्पत्ति शुद्धीकरण हो। सम्पत्ति शुद्धीकरणमा विभिन्न किसिमका आपराधिक क्रियाकलापहरू जोडिन्छन्, जस्तो राजस्व छली तथा भ्रष्टाचार, सङ्गठित अपराध, विदेशी विनिमय दुरुपयोग, आतङ्ककारी क्रियाकलापमा लगानी, हात हतियार खरखजना, ज्यान चोरी ठगी कृत्य, कागज खोटा चलन, अपहरण तथा शरीर बन्धक सम्बन्धी कसुरहरू, लागु औषध, मानव बेचबिखन तथा ओसार पसार, सहकारी सम्बन्धी विभिन्न किसिमका ठगीहरू, वन सम्बन्धी कसुरहरू, बैंक तथा वित्तीय संस्था सम्बन्धी कसुरहरू लगायत विभिन्न किसिमका आपराधिक क्रियाकलापहरूबाट सम्पत्ति शुद्धीकरण हुने सम्भावना हुन्छ, गैर कानुनी रूपमा आय आर्जन गर्ने सम्भावना हुन्छ। सहकारी सम्बन्धी विशेष व्यवस्था। सम्पत्ति शुद्धीकरण निवारण सम्बन्धी सहकारी सङ्घ संस्थालाई जारी गरिएको निर्देशन 2074 को आधारमा यहाँहरूलाई म यो विशेष सामग्री प्रस्तुत गर्दैछु। सदस्य पहिचान सम्बन्धी विधि। सम्पत्ति शुद्धीकरण निवारण सम्बन्धी निर्देशन 2074 बमोजिम सहकारी संस्था तथा सङ्घहरूले प्राकृतिक व्यक्तिको हकमा सदस्य पहिचान फारम KYM form अनिवार्य रूपमा भर्नुपर्छ। उक्त फारमको ढाँचा अनुसूची 1 मा दिएको छ। कानुनी व्यक्ति, सहकारी संस्था, सहकारी ऐन 2074 को दफा 30 को उपदफा 2 बमोजिमका सङ्घ संस्था वा निकाय भए अनुसूची 2 बमोजिमको विवरण खुलाउनुपर्छ। संस्थाले सदस्यको पहिचान तथा सम्पुष्टि गर्दा वास्तविक धनी समेतको पहिचान गर्नुपर्नेछ। प्राकृतिक व्यक्तिको हकमा निजको ल्याप्चे छाप र सहकारी ऐन 2074 को दफा 30 को उपदफा 2 बमोजिमका सदस्यको हकमा आधिकारिक छाप र खाता सञ्चालकको ल्याप्चे छाप समेत लिनुपर्छ। अभिभावक वा संरक्षकले बाल बचत खाताको हकमा अभिभावक वा संरक्षकको ल्याप्चे छाप अनिवार्य हुनु। विद्यमान सदस्यको पहिचान सम्बन्धी व्यवस्था। विद्यमान सदस्यको पहिचान विक्रमसम्म 2075 चैत्र मसान्तभित्र गर्ने। यो निर्देशन 2074 सालमा जारी भयो। 2075 चैत्र मसान्तभित्रमा तपाईँले विद्यमान सदस्यको KYM form अद्यावधिक गर्नुपर्ने कानुनी व्यवस्था छ। उच्च जोखिमको हकमा यो निर्देशन जारी भएको मितिले 9 महिनाभित्र, अन्य जोखिमको हकमा संस्थाले तय गरेको प्राथमिकताका अनुसार चाहिँ KYM form अद्यावधिक गर्नुपर्छ। सदस्यको पहिचान देहाय बमोजिमको नियमित रूपमा अद्यावधिक गर्ने व्यवस्था गर्नुपर्छ। उच्च जोखिमको हकमा कम्तीमा 1 वर्षमा एकपटक, मध्यम जोखिम भएका सदस्यको हकमा 2 वर्षमा एकपटक, न्यून जोखिम भएका सदस्यहरूको हकमा 3 वर्षमा एकपटक अद्यावधिक गर्नुपर्छ। यो उच्च जोखिमको सन्दर्भमा उच्च पदस्थ व्यक्तिहरू, उच्च राजनीतिक व्यक्तित्वहरूलाई उच्च जोखिमको हकमा राखिन्छ। यसको सन्दर्भमा म पछि यहाँहरूलाई थप प्रश्न पार्नेछु। वास्तविक धनीको पहिचान। सदस्यले पेश गरेको विवरण, कारोबार र निजको हैसियत मिल्छ कि मिल्दैन, सदस्यको कारोबार उप अन्य कुनै व्यक्तिको कुनै किसिमको प्रभाव वा स्वार्थ हुन सक्ने अवस्था छ छैन, सदस्यको पुर्ख्यौली वा वर्तमान आर्थिक अवस्था स्वाभाविक देखिन्छ कि देखिँदैन, सदस्य र निजसँग सम्बद्ध व्यक्तिको बारेमा सार्वजनिक रूपमा उपलब्ध सूचनासँग तारतम्यता छ छैन, संस्थाले तय गरेका अन्य उपायहरू छन् कि छैनन्, यी सबै कुराको आधारमा वास्तविक धनीको पहिचान हामीले गर्नुपर्छ। कुनै व्यक्ति तपाईँको संस्थामा सदस्य बन्न आइरहँदाखेरि उसको आर्थिक क्रियाकलाप, उसको आर्थिक कारोबार, उसको इन्कम सोर्सको सन्दर्भमा तपाईँले चाहिँ राम्रो जाँचबुझ गर्नुपर्छ। वास्तविक धनी हो कि होइन भन्ने सन्दर्भमा तपाईँले राम्ररी जाँचबुझ गरेर मात्र सदस्यसँग कारोबार गर्नुपर्ने हुन्छ। उच्च पदस्थ व्यक्तिको पहिचानका लागि विशेष व्यवस्था। उच्च पदस्थ व्यक्तिहरूको पहिचान गर्ने प्रक्रिया र विशेष व्यवस्थाहरू यहाँ व्यवस्था गरिएको छ। सदस्यको विवरण नियमित रूपमा अद्यावधिक गर्ने, उच्च पदस्थ व्यक्तिहरूको पहिचान चाहिँ नियमित रूपमा गर्ने, अद्यावधिक गर्ने, उच्च पदस्थ व्यक्तिको थपघट भएको अवस्थामा तत्काल पहिचान गर्ने, उच्च पदस्थ व्यक्तिको परिवार र सम्बद्ध व्यक्ति पहिचान गर्ने, उच्च पदस्थ व्यक्तिको पदीय हैसियत र संलग्नता बमोजिम जोखिम पहिचान गर्ने, उच्च पदस्थ व्यक्तिको पहिचानको प्रक्रियाहरू, सदस्यबाट सूचना लिने, सार्वजनिक रूपमा उपलब्ध सूचना ग्रहण गर्ने, सामाजिक सञ्जालमा उपलब्ध सूचनाहरूको विश्लेषण गर्ने, व्यावसायिक रूपमा उपलब्ध तथ्याङ्कहरू लिने, उच्च पदस्थ व्यक्तिको अभिलेख निज पदबाट अवकाश वा मुक्त भएको मितिले 5 वर्षसम्म कायम राख्ने। यी सबै कुराहरू उच्च पदस्थ व्यक्तिको पहिचान गर्ने प्रक्रियाहरू हुन्। असामान्य कारोबार। असामान्य कारोबार भन्नाले कस्तोलाई बुझिन्छ भने चित्त बुझ्दो आधार बाहेक एकैपल्ट वा पटक पटक गरी वार्षिक रु 30 लाखभन्दा बढीको बचत जम्मा वा कर्जा भुक्तानी, एकैपल्ट वा पटक पटक गरी वार्षिक रु 30 लाखभन्दा बढीको विप्रेषण वा रकम स्थानान्तरण मनी ट्रान्सफर, एकैपल्ट वा पटक पटक गरी वार्षिक रु 30 लाखभन्दा बढीको सेयर खरिद, सीमा कारोबार प्रतिवेदन छल्ने मनसायले हुने कारोबारलाई चाहिँ असामान्य कारोबार मानिन्छ। जस्तै सीमा कारोबार 10 लाखको सीमा कारोबार हुन्छ भने 9,79,000, 9,90,000 का दरले कारोबार नियमित रूपमा कोही व्यक्तिले गर्छ भने यो कारोबार सीमा कारोबार छल्ने मनसाय भन्ने बुझिन्छ। त्यसर्थ यसलाई असामान्य कारोबारको रूपमा हामीले सूचीकृत अभिलेखीकरण गर्नुपर्छ। सीमा कारोबारको स्रोत खुलाउने। रु 10 लाख वा सोभन्दा बढीको कारोबार गर्दा सम्बन्धित सदस्य वा व्यक्तिबाट स्रोतको खुलासा लिने। संस्थाको सदस्य खरिद गर्दा, संस्थाको सेयर खरिद गर्दा, संस्थामा बचत वा निक्षेप जम्मा गर्दा, संस्थाबाट लिएको ऋणको सावा ब्याज भुक्तानी गर्दा, विप्रेषण वा स्थानान्तरणको रकम भुक्तानी लिँदा, खातामा जम्मा वा खातासार गर्दा स्रोत खुलाउने। सीमा कारोबारको स्रोत खुलाउने सन्दर्भमा भइसकेको छ। कार्यान्वयन अधिकारी सम्पत्ति शुद्धिकरणको सन्दर्भमा सम्पत्ति शुद्धिकरण सम्बन्धी सम्पूर्ण व्यवस्थाहरू यो निर्देशन बमोजिमका व्यवस्थाहरूलाई कार्यान्वयनका लागि हरेक सहकारी सङ्घ संस्थाहरूले कार्यान्वयन अधिकारी कम्प्लायन्स अफिसरको नियुक्त गर्नुपर्ने व्यवस्था छ। सञ्चालक समितिले व्यवस्थापन स्तरको कार्यान्वयन अधिकारी कम्प्लायन्स अफिसर नियुक्ति गर्नुपर्छ। कार्यान्वयन अधिकारीको नियुक्ति नभएसम्मका लागि प्रमुख कार्यकारी अधिकृतले नै कार्यान्वयन अधिकारीको समेत जिम्मेवारी वहन गर्नुपर्छ। कार्यान्वयन अधिकारीको नाम, ठेगाना, योग्यता, सम्पर्क नम्बर, इमेल लगायतका विवरण वित्तीय जानकारी इकाइ र विभाग समक्ष पेश गर्ने र परिवर्तन भएको जानकारी समेत गराउनु पर्छ। यो कार्यान्वयन अधिकारी भनेको सम्पत्ति शुद्धिकरण सम्बन्धी निर्देशनका सम्पूर्ण कुराहरूलाई कार्यान्वयन गर्नका लागि एउटा कार्यान्वयन अधिकारी सहकारी संस्थाहरूले नियुक्ति गर्नुपर्छ, व्यवस्था गर्नुपर्छ र उक्त कार्यान्वयन अधिकारीको जानकारी चाहिँ राष्ट्र ब्याङ्क अन्तर्गतको वित्तीय जानकारी इकाइलाई हामीले जानकारी गराउनुपर्छ। उक्त जानकारी अहिले GoAML भन्ने वेब बेस्ड सफ्टवेयर राष्ट्र ब्याङ्क अन्तर्गत बनाइएको छ। उक्त सफ्टवेयर मार्फत यहाँहरूले जानकारी गराउन सक्नुहुन्छ। त्यसको सन्दर्भमा म पछि अर्को भिडियो बनाउँछु, GoAML को युजर आइडी पासवर्ड कसरी बनाउने र कसरी विवरणहरू पठाउने भन्ने सन्दर्भमा। कार्यान्वयन अधिकारीको बारेमा क्रमशः जानकारी, कार्यान्वयन अधिकारीको काम, कर्तव्य र अधिकार, सम्पर्क बिन्दु, फोकल पोइन्ट। सम्पत्ति शुद्धिकरणको जानकारीका लागि कार्यान्वयन अधिकारी सम्पर्क बिन्दु हो। उक्त सहकारी संस्थाको सम्पर्क बिन्दु। नीति, कार्यविधि र प्रणालीको मस्यौदा तर्जुमा गरी पेश गर्ने। नीति, कार्यविधि, प्रणालीको मस्यौदा तर्जुमा गरी सञ्चालक समिति समक्ष पेश गर्ने र सञ्चालक समितिले साधारण सभामा पेश गर्दछ।
अस्वाभाविक वा शङ्कास्पद कारोबार सम्बन्धी सूचना विश्लेषण तथा जाँचबुझ गर्ने, विशेषज्ञ सेवा लिने वा आवश्यक जुनसुकै कागजात विवरण र सूचना लिने, अनुगमन गरी प्रतिवेदन पेश गर्ने। सूचना जानकारी कागजात अभिलेख वा विवरण उपलब्ध नगराउने सम्बन्धित संस्थाका पदाधिकारी वा कर्मचारीलाई कारबाहीको सिफारिस गर्ने र सो सिफारिस बमोजिम सम्बन्धित संस्थाले कारबाही गरी सोको जानकारी वित्तीय जानकारी इकाइ तथा विभागलाई गराउने। सञ्चालक समितिबाट कम्तीमा 6 महिनामा एकपटक ऐन नियमावली र यस निर्देशन बमोजिम भए गरेका काम कारबाहीको समीक्षा गराउने। ऐन नियमावली र यस निर्देशनको पालना प्रभावकारी एवं परिणाममुखी बनाउनका लागि संस्थाले आफ्ना सदस्य, सञ्चालक समितिका सदस्यहरू र उच्च व्यवस्थापन र कर्मचारीहरूको क्षमता विकासका लागि आवश्यक व्यवस्थाहरू मिलाउने। म यहाँ सरसर्ती गइरहेको छु, त्यस्तो धेरै यहाँ बुझ्नुपर्ने छैन, खालि काम कर्तव्य अधिकारहरूको सन्दर्भमा जानकारी दिएको छ। यहाँले सरर मनन गर्नुभयो भने बुझिहाल्नुहुन्छ। सहकारी संस्थाको जिम्मेवारी नीति निर्माण गर्ने, कार्यविधि निर्माण गर्ने, नियन्त्रण प्रणाली बनाउने, स्रोत साधन र जनशक्ति व्यवस्थापन गर्ने, व्यवस्थापकीय जिम्मेवारी प्रमुख कार्यकारी अधिकृत हुनेछ। यहाँहरूले चाहिँ संस्थाले चाहिँ सम्पत्ति शुद्धिकरण कार्यान्वयनको लागि, यो निर्देशनलाई कार्यान्वयनको लागि नीति निर्माण गर्नु पर्यो, कार्यविधि निर्माण गर्नु पर्यो, नियन्त्रण प्रणालीलाई चाहिँ यहाँहरूले बनाउनु पर्यो, त्यो मेकानिजम बनाउनु पर्यो, स्रोत साधन र जनशक्तिको व्यवस्थापन गर्नु पर्यो र व्यवस्थापकीय जिम्मेवारी प्रमुख कार्यकारी अधिकृतले निर्वाह गर्नु पर्यो, व्यवस्थापकले निर्वाह गर्नु पर्यो। सूचक संस्थाको दायित्व सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी निवारण सम्बन्धी नीति तथा कार्यविधि बनाई लागू गर्ने। सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी निवारण सम्बन्धी नीति तथा कार्यविधिहरू बनाई लागू गर्ने, व्यवस्थापन स्तरको कार्यान्वयन अधिकारी नियुक्ति गर्ने, ग्राहक पहिचान गर्नुपर्ने र पहिचान खुल्ने कागजात पेश नगर्नेसँग कारोबार नगर्ने, कम्तीमा 5 वर्षसम्म अभिलेख सुरक्षित राख्ने, शङ्कास्पद कारोबार सम्बन्धी प्रतिवेदन दिने, स्वतन्त्र रूपमा अनुगमन निरीक्षण र लेखा परीक्षण गरी अभिलेख अद्यावधिक गर्ने, शङ्कास्पद कारोबारको पहिचान तथा जानकारी सम्बन्धी व्यवस्था गर्ने, ऐन र नियमावली वा जारी गरेका निर्देशिका वा निर्देशन बमोजिम दायित्व पूरा गर्न, सोको प्रभावकारिता मूल्याङ्कन गर्न आवश्यक हुने अन्य व्यवस्था गर्ने, नियमनकारी निकायले तोकेका अन्य व्यवस्थाहरू कार्यान्वयन गर्ने। दण्ड सजायको व्यवस्था नीति तथा कार्यविधि नभएमा हुने दण्ड सजाय पहिलो पटक लिखित रूपमा सचेत गराउने, दोस्रो पटक बचत सङ्कलनको सीमा तोक्ने, तेस्रो पटक कर्जा प्रवाहको सीमा तोक्ने, चौथो पटक 10 लाख वा गम्भीरताको आधारमा रु 30 लाखसम्म जरिवाना गर्ने व्यवस्था छ। नीति तथा कार्यविधि नभएको अवस्थामा यति धेरै जरिवाना छ, यति धेरै दण्डको व्यवस्था छ, दर्ता खारेजसम्मको व्यवस्था छ। यो सम्पत्ति शुद्धिकरण सम्बन्धी कार्यविधि यहाँहरूले यदि अहिलेसम्म बनाउनु भएको छैन भने यहाँहरूले बनाउन सक्नुहुन्छ। यदि कार्यविधि बनाउनु परेमा यहाँहरूले हामी समक्ष सम्पर्क पनि गर्नु सक्नुहुन्छ। संस्थाको दर्ताको खारिजसम्म अन्तिममा सजाय हुन सक्छ। पहिचान सम्बन्धी व्यवस्था कार्यान्वयन नभएमा, वास्तविक धनीको पहिचान गर्ने, वृहत पहिचान गर्ने वा पहिचान अद्यावधिक गर्ने व्यवस्था नभएमा, जोखिम व्यवस्था भएको नपाइएमा, सीमा कारोबारको पहिचान गर्ने प्रणाली नभएमा, उच्च पदस्थ व्यक्तिको पहिचान हुने प्रणालीको व्यवस्था नभएमा, कार्यान्वयन अधिकारी वा दफा 24 को उपदफा 2 बमोजिमको व्यवस्था नपाइएमा पहिलो पटक लिखित रूपमा सचेत गराउने, दोस्रो पटक बचत सङ्कलनको सीमा तोक्ने, तेस्रो पटक कर्जा प्रवाहको सीमा तोक्ने, चौथो पटक 10 लाख वा गम्भीरताको आधारमा 30 लाख वा सो पश्चात संस्था दर्ता खारेज गर्ने दण्डको व्यवस्था छ। सीमा कारोबार पहिचान भन्नाले सीमा कारोबार चाहिँ यहाँनिर 10 लाख रुपियाँसम्मलाई सीमा कारोबार भनिन्छ भने शङ्का सीमा कारोबारलाई इङ्ग्लिसमा थ्रेसोल्ड ट्रान्जेक्सन रिपोर्ट, सीमा कारोबार प्रतिवेदन भनिन्छ। यो एसटिआरको प्रतिवेदन, सरी टिटिआरको प्रतिवेदन यहाँहरूले पेश गर्नुपर्छ गो एएमएल मार्फत र एसटिआर सस्पिसियस ट्रान्जेक्सन रिपोर्ट शङ्कास्पद कारोबार प्रतिवेदन पनि यहाँहरूले पेश गर्नुपर्छ। त्यो पनि गो एएमएलबाट पठाउने व्यवस्था गरिएको छ। शङ्कास्पद कारोबार भन्नाले चाहिँ जतिसुकै एमाउन्टको कारोबार पनि हुन सक्दछ, खालि यो व्यक्तिले यो रकम शङ्कास्पद हिसाबले ल्यायो है भन्ने मात्र भयो भने यहाँहरूले प्रतिवेदन पेश गर्न सक्नुहुन्छ।
बेनामी वा काल्पनिक नाममा कारोबार गरेमा 30 लाखदेखि गम्भीरताको आधारमा 5 करोडसम्म जरिवाना वा थप सजाय हुन सक्ने व्यवस्था छ। सम्पत्ति वा कोषको रोकाको व्यवस्था पालना भएको नपाइएमा पहिलो पटक 20 लाख जरिवाना, दोस्रो पटक 50 लाख जरिवाना, तेस्रो पटक 2 करोड वा गम्भीरताको आधारमा रु 5 करोडसम्म जरिवाना। पटक पटक प्रणालीगत समस्या भएमा कारोबार वा व्यवसाय आंशिक वा पूर्ण रूपमा रोक लगाउने वा संस्था दर्ता खारिज गर्नेसम्म कारबाही गर्ने। अहिलेको जुन नयाँ सहकारी ऐन छ, ऐन नियमावली अनुसार सहकारी क्षेत्रको नियमनको लागि दण्ड सजाय जरिवानाको अत्याधिकै ठुलो व्यवस्था रहेको छ। यो कार्यान्वयन पक्ष अलिकति फितलो भएको कारणले गर्दा मात्रै अहिले सहकारी संस्थाको कानुनी व्यवस्था केही लुज जस्तो लागेको छ। तथापि कानुनले व्यवस्था गरेको जुन दण्ड जरिवानाको व्यवस्था छ, यसलाई कार्यान्वयन मात्र गर्ने हो भने सहकारी संस्था अत्यन्तै धेरै कन्ट्रोलमा आउने देखिन्छ। तर कानुन छ, एकदमै कठोर कानुन छ, तर यसलाई कार्यान्वयन गर्ने मेकानिजम कानुन व्यवस्था अनुसार नभएको हुँदा, स्वायत्त नभएको हुँदा यसलाई कार्यान्वयन प्रक्रियामा जटिलता देखिन्छ। तसर्थ यो कानुनी जुन दण्ड सजायको व्यवस्था छ, अहिलेको विद्यमान परिस्थितिमा यो विद्यमान मेकानिजमले कार्यान्वयन गर्नका लागि एकदमै कठिन देखिन्छ। तथापि कानुनी कारबाहीको जुन ऐन कानुनमा व्यवस्था गरिएको छ, यो व्यवस्था चाहिँ एकदमै कडा कठोर छ। यो कार्यान्वयन मात्र गर्न सकेको खण्डमा सहकारी संस्थाहरूलाई नियमन गर्न त्यति गाह्रो पर्ने देखिँदैन। अनुगमन सम्बन्धी व्यवस्था नभएमा, निरन्तर अनुगमन सम्बन्धी व्यवस्था नभएमा पहिलो पटक लिखित रूपमा सचेत गराउने, दोस्रो पटक 10 लाखसम्म जरिवाना गर्ने, तेस्रो पटक 15 लाख वा गम्भीरताका आधारमा थप जरिवाना सजाय गर्ने। सीमा वा शङ्कास्पद कारोबार प्रतिवेदन समय नपठाएमा ऐनको दफा 10 को उपदफा 7 बमोजिम वित्तीय जानकारी एकाइले रु 10 लाखसम्म जरिवाना गर्ने व्यवस्था छ। सञ्चालक समितिले गर्नुपर्ने समीक्षा नगरेमा पहिलो पटक लिखित रूपमा सचेत गराउने, दोस्रो पटक बचत सङ्कलनको सीमा तोक्ने, तेस्रो पटक कर्जा प्रवाहको सीमा तोक्ने छ। कर्मचारीको क्षमता विकास सम्बन्धी काम नगरेमा चाहिँ पहिलो पटक लिखित रूपमा सचेत गराउने, दोस्रो पटक बचत सङ्कलनको सीमा तोक्ने, तेस्रो पटक कर्जा प्रवाहको सीमा तोक्ने। स्थानीय तहको भूमिका क्षमता विकास सम्बन्धी कार्य गर्ने, नीति निर्माण गर्ने गराउने भूमिका, अनुगमन तथा नियमन गर्ने व्यवस्था। धन्यवाद। यहाँहरूलाई आज मैले सम्पत्ति शुद्धिकरणको सन्दर्भमा सम्पत्ति शुद्धिकरण निवारणका लागि सहकारी सङ्घ संस्थाहरूलाई जारी गरेको निर्देशन 2074 बमोजिमको व्यवस्थाको बारेमा यहाँहरूलाई जानकारी दिएँ। यहाँहरूले सम्पत्ति शुद्धिकरण कार्यान्वयनको लागि विशेषतः गर्नै पर्ने काम भनेको केवाइएम फारम अपडेट गर्नुपर्छ। आफ्नो सम्पूर्ण सदस्यहरूको KYM form know your member सदस्य पहिचान फारम अद्यावधि गर्नुपर्छ। संस्थामा आएका शङ्कास्पद कारोबार, सस्पिसियस ट्रान्जेक्सन रिपोर्ट STR, सीमा कारोबार प्रतिवेदन TTR, threshold transaction report, कार्यान्वयन अधिकारीको रिपोर्ट यहाँहरूले चाहिँ GoAML मार्फत वित्तीय जानकारी एकाइलाई गराउनुपर्छ। यहाँले तत्काल कार्यान्वयन अधिकारीको नियुक्ति गर्नुपर्छ। सञ्चालक समिति मार्फत तत्काल कार्यान्वयन अधिकारीको नियुक्ति गरेर यहाँहरूले सम्पत्ति शुद्धिकरण सम्बन्धी यो जुन निर्देशन छ यसलाई कार्यान्वयनको लागि यहाँहरू अघि बढ्नुपर्ने देखिन्छ। केवाइएम फारम यो निर्देशनको सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी सहकारी संस्थालाई जारी गरिएको निर्देशन 2074 को अनुसूची 1 मा प्राकृतिक व्यक्ति र अनुसूची 2 मा कानुनी व्यक्तिहरूको लागि केवाइएम फारम दिएको छ। उक्त केवाइएम फारमलाई यहाँहरूले आफ्नो संस्थामा प्रयोग गर्न सक्नुहुनेछ। यहाँहरूलाई केवाइएम फारमको लिखित ढाँचा, तयारी ढाँचा अझ चाहिएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। यहाँहरूलाई म उपलब्ध गराइदिनेछु। इमेल आइडी यहाँहरूले कमेन्ट बक्समा छोड्न सक्नुहुनेछ। यहाँहरूलाई म उक्त ढाँचा उपलब्ध गराइदिनेछु। भन्दै यहाँहरूलाई अरू थप केही जिज्ञासा सम्पत्ति शुद्धिकरणको सन्दर्भमा अथवा सहकारी क्षेत्रको सन्दर्भमा केही जिज्ञासाहरू भएमा यहाँहरूले राख्न सक्नुहुनेछ। उक्त जिज्ञासाहरूलाई म आगामी भिडियोहरूमा सम्बोधन गर्नेछु। यहाँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र यो भिडियो सामग्रीलाई धेरैभन्दा धेरै साथीहरूमाझ सेयर पनि गर्न नभुल्नुहोला भन्दै आजको यो भिडियो सामग्रीबाट म बिदा चाहन्छु। हस्त, धन्यवाद। जय सहकारी।